पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना अन्तर्गत नाफा परियोजना लागु हुने ब्याच 3 का सरोकारवालाहरूलाई अभिमुखीकरण गोष्ठी सुन्दरबजार नगरपालिकामा सम्पन्न भएको छ। गोष्ठीको आयोजना जेठ 30 गते सुन्दरबजार नगरपालिका लमजुङमा गरिएको हो। कार्यक्रम आयोजना कार्यान्वयन इकाइ गण्डकी प्रदेश पोखरा अन्तर्गत सञ्चालनमा आएको हो। गोष्ठीमा आयोजना कार्यान्वयनका लागि अत्यावश्यक प्राविधिक, वित्तीय तथा प्रशासनिक पक्षहरूबारे जानकारी गराइएको थियो। साथै आयोजनाबाट स्थानीय तह र कृषकहरूले लिन सक्ने लाभ, सम्भावित चुनौती र सहकार्यका क्षेत्रबारे समेत सहभागीहरूबीच व्यापक छलफल गरिएको थियो। कार्यक्रमको अध्यक्षता कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवड़ाले गर्नुभएको थियो भने प्रमुख अतिथि सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला रहनुभएको थियो। कार्यक्रममा विशेष अतिथिका रूपमा प्रमुख प्रशासकीय अधिकृत रमेश घरतीको उपस्थिति रहेको थियो। कार्यक्रममा कृषि अधिकृत मिलन आचार्यले आयोजना, त्यसका उद्देश्य, कार्यविधि र अपेक्षित उपलब्धिहरू सम्बन्धी प्रस्तुति दिनुभएको थियो। गोष्ठीमा वडा नम्बर 1 देखि 11 सम्मका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू, कृषि शाखा प्रमुख रघुनाथ अधिकारी, शाखाका कर्मचारीहरू तथा स्थानीय कृषकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। स्थानीय तहमा कृषि र वातावरणसँग सम्बन्धित यस्ता योजनाहरूले दीर्घकालीन लाभ दिने प्रमुख प्रशासकीय अधिकृत घरतीले बताउनुभयो। योजना कार्यान्वयनमा नगरपालिकाले पूर्ण साथ दिने बताउँदै प्रमुख प्रशासकीय अधिकृत घरतीले समन्वय, पारदर्शिता र सहभागितामूलक कार्यशैली अपनाउन सकेमा यो आयोजना सफलताको उदाहरण बन्न सक्ने बताउनुभयो। कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख खतिवड़ाले गोष्ठीको समापन गर्दै आयोजनाको प्रभावकारी कार्यान्वयनका लागि सबै सरकारवालाबीच सहकार्य र नियमित संवाद आवश्यक रहेकोमा जोड दिनुभयो। उक्त अभिमुखीकरण गोष्ठीले आयोजनाको कार्यान्वयनमा स्थानीय तह, प्राविधिक निकाय र समुदायबीच सहकार्यको सशक्त आधार तयार पार्ने विश्वास आयोजक संस्थाले लिएको छ।